Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले बेबी फ्रकको ट्युटोरियल भिडियो लिएर आएको छु। आज चाहिँ मैले 1.5 इयरको बेबीको लागि यो फ्रक बनाएको हो। हजुरहरू पनि यो भिडियो हेर्दै बनाउन सक्नुहुन्छ। अब भिडियो सुरु गरौँ है त। मैले चाहिँ यो कलरको धागो अनि सिजर अनि 2.25 mm को क्रोसेट हुक लिएकी छु। हजुरहरूले पनि यसरी नै लिनुहोला। मैले चाहिँ अब यो धागोलाई चाहिँ मैले अब यसरी म्याजिक सर्कल गरेर यसरी चेन बनाउनु होला। चेन बनाइसकेपछि अब हामीले चाहिँ 1 2 3 4 चेन लाउनु पर्ने हुन्छ। यसरी 4 चेन लगाइसकेपछि अब हामीले यो फर्स्टको चेनमा यो क्रुस घुसाएर धागोलाई बिस्तारै तानेर पुरै डाउन गरिदिनु पर्ने हुन्छ। पुरै डाउन गरेर तान्नुपर्ने हुन्छ। अनि हाम्रो यो बाँकी भएको धागोलाई चाहिँ यसो पछाडि साइडमा यसरी तानेर अब हामीले चेन लाउनु स्टार्ट गर्नुपर्ने हुन्छ। 1 2 चेन लाउने हो। अब हामीले यो हाम्रो गोलो बनाएको यो बिचको भागबाट हामीले अब डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यो बिचको भागबाट अब हामीले यो बिचको भागबाट डबल क्रोसेटले 1, यसरी हामीले यसरी 2, यसरी हामीले 12 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। 3 3 4 5 6 7 8 8 9 10 11 11, यसरी 12 डबल क्रोसेटले हामीले त्यो रिङमा यसरी 12 डबल क्रोसेटले गर्नुपर्ने हुन्छ। यो धागोलाई थोरै तानेर हामीले यो टाइट गर्न सक्नुहुन्छ। अनि यो हाम्रो यो फर्स्टको चेनमा लगेर हामीले पुरै डाउन गरेर यसलाई 1 चेन लगाएर अब 1 चेन लाएर यसलाई लक गरिदिनु पर्ने हुन्छ। अब हामीले चाहिँ यो धागोलाई काटिदिनु होला। यो धागोलाई यसरी काटेर यसरी पुरै तानेर यसरी तानिदिनु होला, हाम्रो लक हुन्छ। अब हाम्रो यो राउन्ड 1 फर्स्ट राउन्ड यो कम्प्लिट भइसकेको छ। अब हामीले सेकेन्ड राउन्डको लागि मैले यो अफ वाइट कलरको धागो लिएकी छु। हजुरहरूले यसको ठाउँमा अरू नै कलर राखेर बनाउनु भए पनि हुन्छ। अब हामीले फर्स्टको चेनबाट यसरी धागो तानेर यसरी चेन लाउनु पर्ने हुन्छ। हामीले यो फर्स्टको चेनबाट अब हामीले 5 डबल क्रोसले बुन्नुपर्ने हुन्छ। 1 2 3 4 4 यसरी 5 एउटै चेनबाट हामीले यसरी डबल क्रोसेटले 5 चोटि डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ है त, एउटै चेनबाट हामीले है त। अब यो छेउको चेनमा हामीले यसरी क्रोस घुसारेर हामीले यो धागोलाई तानेर थोरै बिस्तारै तानेर यसबाट छिराउनु पर्ने हुन्छ। हाम्रो यसरी पफ रेडी हुन्छ यसरी। अब हामीले 2 चेन लायौँ। अब हामीले नेक्स्ट चेनबाट पनि त्यसरी नै 5 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। 1 2 2 3 4 5 यसरी एउटै चेनबाट हामीले 5 डबल क्रोसेटले यसरी बुन्नुपर्ने हुन्छ। अनि यसरी यो बिचको प्वालबाट हामीले गरेर फेरि यो चेनलाई तानेर यसरी पफ बनाइदिनु पर्ने हुन्छ। फेरि 2 चेन लाउने, फेरि अर्को चेनबाट नि सेम प्रोसेसले हामीले यो अर्को चेनबाट नि फेरि 5 डबल क्रोसेटले बुन्ने। 1 2 3 4 5 डबल क्रोसेटले यसरी बुन्यो। 5 डबल क्रोसेटले यसरी बुनिसकेपछि अब हामीले फेरि यो प्वालबाट बिस्तारै घुसारेर यो धागोलाई यता तानिदिएर फेरि 1 2 चेन लाउनु पर्ने हुन्छ। यसरी नै हाम्रो यो 12वटै चेनबाट 12वटै यसरी पफ बनाउनु पर्ने हुन्छ है त। हामीले यसरी नै 12वटै पफ बनाउनुलाई है त। मैले चाहिँ यसरी सबै चेनबाट 5 डबल क्रोसेटले गर्दै यसरी पफ बनाइसकेको छु। अब लास्ट 1 बाँकी छ मेरो चाहिँ। यसरी फेरि 1 2 3 4 5 डबल क्रोसेट गर्ने। अनि हामीले फेरि यो प्वालबाट बिस्तारै धागोलाई तानेर पफ बनाइदिने, फेरि 2 चेन लाउने।
यसरी हाम्रो 12वटै 12वटा पफ रेडी हुन्छ। अनि यो छेउमा लगेर यसरी डाउन गरेर जोइन गरेर यो धागोलाई पनि हामी कट गरेर यसरी लक गरिदिनु होला। यसरी नै हाम्रो चाहिँ यो 12वटै 12वटै चेनबाट हाम्रो 12वटै पफ रेडी भइसकेको छ। यसरी अब हाम्रो सेकेन्ड राउन्डमा चाहिँ यो प्वालबाट यसरी ग्रिन कलरको धागोले यसरी यो प्वालबाट हामीले अब चाहिँ हामीले यो राउन्ड छ, अब हामीले स्क्वायर प्याटर्न बनाउनु पर्ने हुन्छ। त्यसको लागि 1 2 3 चेन लाउने, अनि फेरि हामीले 1 2 चेन लाउने, फेरि 3 डबल क्रोसेट त्यही प्वालबाट लाउने है त। फेरि 1 2 3 डबल क्रोसेट त्यो सेमै ठाउँबाटै यसरी कोर्नर बनाउनु होला यसरी। अब हामीले नेक्स्ट प्वालमा यहाँ नेक्स्ट प्वालमा चाहिँ हामीले फेरि 3 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। 1 2 3 डबल क्रोसेट गर्ने, अब फेरि नेक्स्टबाट फेरि 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने। अब फेरि यसरी नै 1 2 गयो। अब हामीले फेरि यहाँनिर त्यसरी नै हामीले 1 2 3 गर्ने, 2 चेन लाउने, अब हामीले 1 2 चेन लाउने, फेरि 3 डबल क्रोसेट त्यहीँबाट लिने। हामीले यहाँ पनि यसरी कोर्नर बनाइदिने, 1 2 3 यसरी कोर्नर बनाइदिने यहाँ पनि। अब हाम्रो यो कोर्नर भयो 1 2 3 3 भयो, फेरि यहाँ कोर्नर भयो 1 2 3 3, फेरि कोर्नर गर्ने है त। फेरि यहाँनिर 1 2 3 डबल क्रोसेट गर्ने, फेरि अर्को प्वालमा पनि हामीले 1 2 3 डबल क्रोसेट गर्ने। अब हामीले फेरि अर्को प्वालमा यस्तै कोर्नर बनाउने, यहाँनिर फेरि कोर्नर बनाउनु पर्ने हुन्छ। 1 2 डबल क्रोसेट। हामीले यसरी नै यहाँ कोर्नर बनायो, फेरि 3 3 राख्यो, फेरि कोर्नर, फेरि 3 2 2 गर्यो, फेरि कोर्नर। यसरी नै हामीले यसरी नै कम्प्लिट गर्नु होला है त। यसरी नै 1 corner 2 normal 3 3 3, फेरि कोर्नर, फेरि 2 नर्मल, फेरि कोर्नर, फेरि 2 नर्मल, फेरि कोर्नर है त। यसरी नै हामीले यो राउन्ड पनि यसरी कम्प्लिट गरिसकेको छौँ। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। अब म चाहिँ यो छेउमा लगेर यसलाई जोइन गरेर हाम्रो यो धागो कट गरेर यसलाई लक गरिदिनु पर्ने हुन्छ। हाम्रो चाहिँ यो 3 राउन्ड पनि कम्प्लिट भइसकेको छ। यो राउन्डमा थियो, अब हाम्रो स्क्वायर प्याटर्न भएको छ। अब हामीले फेरि यसकै छेउबाट यसको तलको चेनबाट हामीले फेरि 1 2 चेन लाउने। अब हामीले चेनै पछि डबल क्रोसेटले बुन्ने, यो चेनमा 1, फेरि नेक्स्ट चेनमा अर्को 2, फेरि हामीले यो कोर्नरमा चाहिँ हामीले कोर्नरै बनाउनु पर्ने हुन्छ। यो कोर्नरमा चाहिँ हामीले 3 डबल क्रोसेट गर्ने, 1 2 डबल क्रोसेट गर्ने, अब फेरि 3 डबल क्रोसेट गर्ने, 1 चेन लाउने, अब फेरि सेम ठाउँबाट नै हामीले 3 डबल क्रोसेट गर्ने। कोर्नरमा कोर्नरै बनाउने, अरू ठाउँमा हामीले चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ है त। यो मैले चाहिँ यहाँनिर 2 मात्रै राख्ने विचार गरेँ। 1 2 chain 2 double crochet 1 chain लायो, फेरि 2 डबल क्रोसेट गर्नु होला है त। यसरी मैले चाहिँ 2 डबल क्रोसेटले गरिदिएको छु। अब हामीले फेरि चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। 2 यसरी चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानु होला। अनि हामीले कोर्नरमा चाहिँ कोर्नरै बनाउनु पर्ने हुन्छ। यसरी नै हामीले डबल क्रोसेटले बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। चेनै पछि चेनै पछि हामीले यसरी डबल क्रोसेटले बुन्दै बुन्दै जानु होला। यसरी चेनै पछि डबल क्रोसेटले बुन्ने, अनि हामीले यो कोर्नरमा फेरि कोर्नरै गर्ने, कोर्नरमा 1 2 डबल क्रोसेट गर्ने, 1 चेन लाउने, फेरि सेम ठाउँबाट 2 डबल क्रोसेट गर्ने, 1 2 डबल क्रोसेट गर्ने, 2 डबल क्रोसेट गर्ने, फेरि हामीले चेनै पछि चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। फेरि यसरी चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानु होला है त।
यसरी नै हामीले कोर्नरमा कोर्नर बनाउने, अन्त डबल क्रोसले चेनै पछि गर्ने, फेरि कोर्नरमा कोर्नरै गर्दै यसरी कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी कोर्नरमा कोर्नर गर्दै अरूमा चेनै पछि गर्दै यो राउन्ड पनि मैले यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। अनि यो छेउको भागमा लगेर म यसरी डाउन गरेर जोइन गरिदिन्छु। फेरि 1 2 चेन लाउनु पर्ने हुन्छ। फेरि हामीले सेम प्रोसेसले चेनै पछि डबल क्रोसेटले बुन्दै यसरी चेनै पछि डबल क्रोसले बुन्ने, अनि हामीले कोर्नरमा फेरि कोर्नरै बनाइदिने, यसरी डबल क्रोसेटले बुन्ने चेनै पछि।
अनि हामीले
अनि हामीले यो कोर्नर छ, यो कोर्नरमा फेरि कोर्नरै बनाइदिने है त। फेरि 1 2 चेन लाउने, फेरि कति खुस्केको यो 2 चेन लाउने, फेरि 2 चेन लाउने, 1 चेन लाउने, फेरि सेम ठाउँबाट हामीले फेरि 2 चेन लाउने है त। 1 2 चेन लाउने। अब हामीले फेरि चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जाने, चेनै पछि हामीले डबल क्रोसेटले बुन्दै जानु होला। यसरी नै कोर्नरमा कोर्नरै गर्ने चेन, अनि चेनै पछि हामीले डबल क्रोसेटले बुन्ने, कोर्नरमा कोर्नरै गर्दै यसरी नै कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि सेम प्रोसेसले माथिल्लो स्टेप पनि यसरी नै कम्प्लिट गर्नु होला है त। लास्टमा म एक चेन यहाँनिर एक चेन लगाइदिन्छु, अनि हाम्रो यहाँनिर छेउको भागमा यसरी जोइन गरिदिनु होला है त। अब हाम्रो चाहिँ यो पनि कम्प्लिट भइसकेको छ। अब हाम्रो यो स्क्वायर प्याटर्न चाहिँ कम्प्लिट भइसकेको छ। हजुरहरूले यो प्याटर्न चाहिँ जेमा पनि युज गर्नु सक्नुहुन्छ। हामीलाई चाहिँ यसरी नै 6वटा प्याटर्न चाहिन्छ हामीलाई चाहिँ। मैले चाहिँ यसरी 6वटा प्याटर्न रेडी पारिसकेको छु। यसरी नै रेडी पारिसकेपछि अब हामीले यसरी यसलाई यो भागलाई जोइन गर्नुपर्ने हुन्छ। हामीले यसरी जोइन गर्नुपर्ने हुन्छ। यो सुल्टो भाग सुल्टो भागलाई भित्रपट्टि पार्ने, उल्टो भागलाई बाहिरपट्टि पारेर अब हामीले बिस्तारै यो कोर्नर कोर्नर मिलाउने, यो कोर्नर र अर्कोपट्टिको साइडको कोर्नर कोर्नरलाई ट्याक्क मिलाएर क्रुसले यसरी मिलाउने, अनि बिस्तारै यो क्रुसले यसरी मिलाउने पहिला, अनि बिस्तारै मिलाइसकेपछि हामीले झिकेर यताको एउटा यता उताको एउटा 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 चेनलाई तानेर अब यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। यसरी तानिसकेपछि अब धागोले गर्नुहोला। अब हामीले बिस्तारै यताको एउटा चेन अर्को प्याटर्नको एउटा चेनलाई लिएर हामीले पुरै डाउन गर्दै जोड्नुपर्ने हुन्छ। यताको एउटा सिङ्गललाई उताको सिङ्गललाई लिएर हामीले डाउन गरेर जोइन गर्नुपर्ने हुन्छ है त। यताको एउटा यताको एउटा लिने, डाउन गर्ने, 1 1 लिने, डाउन गर्ने, यताको 1 1 साइडको 1 अर्को साइडको 1 लिएर डाउन गर्दै यसरी नै यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ यो। यसरी नै हामी यताको एउटा यताको एउटा गर्दै हामीले यसरी नै यो लाइन पनि कम्प्लिट गर्नुपर्ने हुन्छ है त। यसरी बिस्तारै सिधा सिधाको भागको एउटा यो यताको एउटा यताको एउटा सिधा सिधाको भागको हामीले चेनको 1 1वटा तानेर यसरी नै डाउन गर्दै जोइन गर्नुहोला। यसरी नै हजुरहरूले बिस्तारै जोइन गर्नुहोला, धेरै टाइट पनि नगर्नुहोला। यसलाई हल्का लुजै गरेर जोइन गर्नुपर्ने हुन्छ, धेरै टाइट पारेर पनि जोइन नगर्नुहोला। यसरी सिधा सिधा यताको एउटा यताको एउटा लिने, डाउन गर्ने, फेरि यताको एउटा यताको एउटा लिएर डाउन गर्ने, यताको एउटा यताको एउटा लिने, डाउन गर्ने, हाम्रो अर्को कोर्नरसम्म नै यसरी डाउन गर्दै जाने। अब हाम्रो यो लगभग यो कोर्नरमा पुगिसकेको छ। अब हामीले यताको एउटा यताको एउटा गरेर डाउन गरिदिने है त। हाम्रो यसरी यो जोइन भाग पनि कम्प्लिट भइसकेको छ। एकपट्टिको कोर्नरबाट अर्कोपट्टिको कोर्नरसम्म यसरी यसरी जोइन गर्नु होला है त। यसरी जोइन गर्नु होला। अब हामीले यसरी नै अर्को पनि यसरी नै जोइन गर्नुपर्ने हुन्छ। यो चाहिँ अब हाम्रो यो सुल्टो भाग चाहिँ यस्तै देख्छ। अब हामीले यो पनि यसरी उल्टो पारेर यसरी नै यसलाई पनि यसरी जोइन गरिदिनु होला है त। मैले चाहिँ यसरी यो पनि जोइन गरिसकेको छु। हाम्रो चाहिँ यसरी 1 2 3 वटा जोइन भइसकेको छ। फेरि अर्को प्याटर्नलाई पनि राखेर यसरी अर्को प्याटर्नलाई नै राख्नु होला। यसरी नै हामीले यो पनि भागलाई नि जोइन गरिदिनु होला है त। कोर्नर कोर्नर ट्याक्क मिलाउने, यताको एउटा यताको एउटा लिने अनि जोइन गर्न स्टार्ट गर्ने है त। यसरी नै यो भाग पनि यसरी जोइन गरिदिनु होला। मैले चाहिँ यो पनि यसरी जोइन गरिदिइसकेको छु। हाम्रो यसरी जोइन गर्दै गर्दै जानु होला। अनि फेरि अर्को पनि यसरी नै राख्नु होला।
कोर्नर कोर्नर मिलाउने, यसरी जोइन गर्नु होला है त। हामीले नेक्स्ट पनि मैले यसरी जोइन गरिसकेको छु। अब हाम्रो चाहिँ नेक्स्ट वान मैले चाहिँ एउटा प्याटर्न बेसी बनाएको छु, के छैन, यसरी नै जोइन गर्नु होला है त। यो पनि यसरी नै मैले चाहिँ सबै प्याटर्न जोइन गरेर सकिसकेको छु। हाम्रो चाहिँ यसरी नै एउटा उब्रेको छ मेरो चाहिँ, मैले चाहिँ 7वटा प्याटर्न बनाएको छु। अनि फेरि हामीले यसलाई 6वटा प्याटर्नलाई यसरी जोडिसकेपछि अब हाम्रो यो हाम्रो बाहिरको भाग भयो। यो यसरी 6वटा जोइन गरिसकेपछि अब हामीले फेरि यो भागलाई पनि यसरी जोइन गरिदिनु होला है त। मैले चाहिँ यसरी यो भाग पनि जोइन गरिसकेको छु। हजुरहरूले नि यसरी नै सबैलाई यो 6वटै प्याटर्नलाई यसरी जोइन गर्नु होला है त। अब हामीले चाहिँ यो बिचको भाग भयो। अब हामीले तलतिरको फ्रकको भाग बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब हामीले यहाँनिर फेरि त्यही कलरको धागो लिएर, अफ वाइट धागो लिएरै अब हामीले फेरि डबल क्रोसेटले नै यसरी बुन्दै जानुपर्ने हुन्छ। चेनै पछि डबल क्रोसेटले बुन्दै जानु होला। 1 2 3 4 5 6 7 8 8 यसरी नै हामीले यसरी नै डबल क्रोसले बुन्दै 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 यो राउन्ड पुरै घुमाउनु पर्ने हुन्छ है त। यो राउन्ड यहाँसम्म ल्याउनु होला। यो राउन्ड घुमाउँदै हामीले यहाँसम्म डबल क्रोसेटले चेनै पछि बुन्दै बुन्दै ल्याउनु होला है त। मैले चाहिँ यसरी डबल क्रोसेटले चेनै पछि बुन्दै बुन्दै कम्प्लिट गरिसकेको छ यो राउन्ड। हजुरहरूले नि यसरी नै यो राउन्ड कम्प्लिट गर्नुहोला। अनि यसरी नै छेउमा लगेर डाउन गरेर फेरि 2 चेन लाउनु होला। फेरि हामी चेनै पछि फेरि एक राउन्डलाई चेनै पछि घुमाइदिन्छौँ है त। फेरि हामी सेम प्रोसेसले 1 राउन्ड यसरी नै कम्प्लिट गर्छौँ। यसरी नै अर्को राउन्ड पनि यसरी नै कम्प्लिट गर्नु होला है त। यसरी नै अर्को राउन्ड पनि चेनै पछि बुन्दै बुन्दै लगेर यसरी कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी यो राउन्ड पनि कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै कम्प्लिट गर्नु होला है त। अब म चाहिँ यहाँ लास्टको चेनमा लगेर यसलाई डाउन गरेर जोइन गरिदिन्छौँ। अब हामीले फेरि 1 2 चेन लाउनु पर्ने हुन्छ। यसरी मैले चाहिँ 2 राउन्ड चेनै पछि बुन्दै बुन्दै यसरी कम्प्लिट गरेको छु। अब चाहिँ हामीले फ्रकको भागमा अब हामीले बढाउँदै लानुपर्ने हुन्छ। एक राउन्डमा हामीले 1 चेनमा 3 चेन बढाउनु पर्ने हुन्छ है त। यो हामीले 1 चेनमा यही चेनमा हामीले फेरि 1 डबल क्रोसेट, फेरि सेम ठाउँबाट 2 डबल क्रोसेट, फेरि सेम ठाउँबाट 3 डबल क्रोसेट, यसरी एउटै चेनबाट 3 डबल क्रोसेट। नेक्स्टमा पनि फेरि हामीले 1, फेरि सेम चेनबाट 2, यसरी फेरि सेम चेनबाट 3, यसरी एउटा चेनबाट हामीले 3 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। यसरी नै मैले चाहिँ एउटै चेनबाट 3 डबल क्रोसेटले बुनिदिएको छु। फेरि नेक्स्टमा पनि हामीले फेरि 1, फेरि सेम चेनबाट 2 डबल क्रोसेट, फेरि सेमबाट 3 डबल क्रोसेट, एउटा चेनबाट हामीले 3 डबल क्रोसेटले बुन्दै जानुपर्ने हुन्छ। यसरी नै एउटा चेनबाट 3 डबल क्रोसेट, फेरि अर्को 3 3, यसरी हामीले चेनै पछि 3 3 डबल क्रोसेटले बुन्दै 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 यो राउन्ड पनि यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ है त। एउटै चेनबाट हामीले 3 डबल क्रोसेटले बुन्दै बुन्दै मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै एउटा चेनबाट 3 डबल क्रोसेट बुन्दै बुन्दै यसरी कम्प्लिट गर्नुहोला। फेरि मेरो चाहिँ बाँकी छ यहाँ 2-3 चेन, फेरि 1 सेम चेनबाट फेरि 2 डबल क्रोसेट, फेरि सेमबाट 3 डबल क्रोसेट है त। फेरि नेक्स्टबाट नि हामी 1 2 सेम चेनबाट 3 डबल क्रोसेट गर्ने, फेरि नेक्स्टबाट नि हामीले सेम चेनबाट 3 डबल क्रोसेट गर्ने है त। एउटै चेनबाट हामीले 3 3 डबल क्रोसेट गर्दै यसरी नै कम्प्लिट गर्नु होला है त। अब हामीले चाहिँ जति बढाउनु पर्ने यही राउन्डमा हामीले बढाइसक्यो। अब चाहिँ हामीले केही गर्नु परेन, नबढाइ टुई टुई बुन्नु पर्यो है त। अब यसरी नै मैले चाहिँ यसरी बढाइसकेको छ यो राउन्डमा पुरै हाम्रो चाहिँ यसरी धेरै बढिसकेको छ। हाम्रो यो फ्रकको भागलाई यति भए पुग्छ हाम्रो, अब बढाउनु परेन। अब हामीले चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ है त। अब हामीले यसरी नै चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानु होला।
अब हामीले बढाउनु परेन। अब हामीले चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी नै चेनै पछि है, चेनै पछि डबल क्रोसेटले वान चेनमा वान डबल क्रोसेट, फेरि नेक्स्ट चेनमा डबल क्रोसेट, फेरि नेक्स्टमा फेरि डबल क्रोसेट, वान वान चेनमा वान डबल क्रोसेट गर्दै गर्दै हामीले डबल क्रोसेटले बुन्दै बुन्दै यो राउन्ड पनि यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ है त। यसरी नै हजुरहरूले अर्को राउन्डमा पनि हामी सेम प्रोसेसले यसरी नै डबल क्रोसेटले बुन्दै बुन्दै जाने। जति बढाउनु थियो हामीले बढाइसक्यो, अब बढाउनु परेन। अब हामीले चेनै पछि डबल क्रोसेटले बुन्दै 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 राउन्ड कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी यो राउन्ड पनि यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै चेनै पछि डबल क्रोसेटले बुन्दै यो राउन्ड पनि कम्प्लिट गर्नुहोला। मैले चाहिँ यसरी चेनै पछि बुन्दै यो राउन्ड पनि यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। अनि म लास्टको चेनमा यहाँ फेरि डाउन गरेर जोइन गरिदिने, फेरि टु चेन लाउने, 1 2 चेन लाउने, टु चेन लगाइसकेपछि हामीले फेरि सेम प्रोसेसले हामीले यसरी नै टुई टुई बुन्दै जानुपर्ने हुन्छ है त। हामीले यसरी नै सुई सुई बुन्दै जानुपर्ने हुन्छ चेनै पछि। अब हामीले बढाउनु परेन, अब नबढाइकन चेनै पछि हामीले डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। जति बढाउनु थियो अघि नै बढाइसक्यो, अब हामीले बढाउनु परेन। अब हामीले चेनै पछि डबल क्रोसेटले बुन्दै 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 जानुपर्ने हुन्छ है त। होल्ड युनिटमा हजुरहरूले होल्ड सबै चेनमा वान वान चेनमा वान वान डबल क्रोसेटले बुन्दै बुन्दै हजुरहरूले यसरी कम्प्लिट गर्दै जानुहोला है त, बुन्दै जानुहोला है त। यसरी नै बुन्दै बुन्दै जानुहोला है त। मैले चाहिँ यसरी बुन्दै बुन्दै अब मैले चाहिँ यो दुई तिनवटा कलर मिक्स गरेको छु। हजुरहरूले नि यसरी नै कलर मिक्स गर्दै बुन्नुहोला। 1 2 3 4 5 6 7 8 9 10 10 कलर गरेको छु अफ वाइटमा। अनि 1 2 3 4 5 6 7 7 ब्राउन गरेको छु। अनि 1 2 3 4 5 6 वाला ग्रिन गरेको छु है त। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला है त। हामीले जति बढाउनु थियो यहीँ बढायो फर्स्ट लाइनमा, त्यसपछि नबढाइ सुई सुई घुमाउँदै बुन्दै जानु होला है त। मैले चाहिँ अब यसरी गरिसकेको छु। अब हामीले यो लास्टमा हामीले यो निर अब हामीले यहाँ बोर्डर बनाउनु पर्ने हुन्छ। अब मैले चाहिँ यो बोर्डरको लागि अब हाम्रो यो लेन्थ पुगिसकेको छ। अब हामीले चाहिँ बोर्डर बनाउनु पर्ने हुन्छ है त। यहाँ अब यही ग्रिन कलरकै धागोले हामी बोर्डर बनाउँछौँ। अब हामीले फेरि सेम प्रोसेसले एउटा वानमा वान चेनमा 1 2 3 डबल क्रोसेट गर्ने। अघि माथि कसरी गरेको थियो त्यसरी नै वान चेनमा 3 3 डबल क्रोसेट गर्दै हामी यो बोर्डर बनाउँछौँ है त। वान चेनमा 3 डबल क्रोसेट गर्ने, फेरि हामीले नेक्स्ट चेनमा पनि हामीले एउटै चेनबाट 3 डबल क्रोसेटले बुन्ने, फेरि 3 डबल क्रोसेटले बुन्ने, फेरि नेक्स्टमा पनि हामीले फेरि 1 2 3 डबल क्रोसेट गर्ने एउटै चेनबाट, फेरि नेक्स्टमा पनि हामीले एउटै चेनबाट 3 डबल क्रोसेटले बुन्ने, 1 2 3 सेम यसरी नै हामीले एउटा चेनबाट 3 3 डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ है त। एउटा चेनबाट 3 3 गर्दै हामीले पुरै यो पनि पुरै राउन्ड यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ है त। यसरी नै हामीले चाहिँ यसरी नै पुरै राउन्ड कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी पुरै एउटा चेनमा हामीले 3 डबल क्रोसेटले गर्दै यसरी नै कम्प्लिट गरेर हाम्रो यो बोर्डर पनि रेडी भइसकेको छ। हामीले यसरी नै एउटा चेनमा डबल क्रोसेटले 3 डबल क्रोसेट गर्ने, फेरि नेक्स्टमा पनि 1 2 3 डबल क्रोसेट गर्ने। यसरी नै हाम्रो चाहिँ यसरी नै यो हाम्रो बोर्डर पनि यसरी कम्प्लिट भइसकेको छ। अब छेउमा लगेर पुरै डाउन गरेर यसलाई लक गरिदिनु पर्ने हुन्छ है त। हामीले चाहिँ यसरी नै बोर्डर पनि हामीले यो बोर्डर पनि कम्प्लिट गरिसकेको छु तलको। अब हामीले चाहिँ यसलाई यो धागोलाई अब हामीले काटिदिनु पर्ने हुन्छ। मैले चाहिँ यसरी यो धागोलाई काटेर यसै यताउता गरेर हजुरहरूले यो धागोलाई यता र उता चेनै पछि कहिले यता लाने, अब फेरि यताउता गर्दै यस्तो गरेपछि हाम्रो यो चाहिँ खुस्किने सम्भावना हुँदैन। अब हाम्रो चाहिँ लगभग हाम्रो यो तलको भाग पनि पुरै रेडी भइसकेको छ। हाम्रो यो तलको यसरी रेडी भइसकेको छ। अब हामीले चाहिँ यसरी मैले चाहिँ यो बोर्डर यसरी नै हजुरहरूले पनि बोर्डर यसरी बोर्डर राखिदिएको छु मैले चाहिँ, हजुरहरूले नि यसरी गर्नुहोला। अनि हाम्रो चाहिँ अब माथिको भागको लागि अब हामीले यो माथिको अब हाम्रो सोल्डरको भाग बनाउनु पर्ने हुन्छ। यहाँबाट सोल्डरको भागको लागि चाहिँ मैले यहाँनिरबाट चेन टिप्छौँ। अब यो 1 यहाँनिरबाट हामीले चेन टिप्नु पर्ने हुन्छ। अब यहाँबाट हामीले डबल क्रोसेटले 1 2 डबल क्रोसेट, अब हामीले फेरि 1 2 3 4 5 6 6 7 8 8 यसरी नै हामीले यो राउन्ड पनि यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ है त। माथि पनि डबल क्रोसेटले यो राउन्ड पुरै पुरै यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ यसरी यो राउन्ड पनि यसरी कम्प्लिट गरिदिइसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ। चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै यसरी कम्प्लिट गर्नु होला है त। मैले चाहिँ लास्टमा अब मेरो एक दुई चेन बाँकी छ। अब लास्टको 1 यसरी डबल क्रोसेटले चेनै पछि बुन्दै बुन्दै यो राउन्ड पनि यसरी कम्प्लिट भइसकेको छ। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। अब यो राउन्ड यो छेउमा लगेर पुरै तानेर डाउन गरेर जोइन गरिदिन्छौँ। यसरी बिस्तारै तान्नु होला। 1 2 चेन लाउने। यसरी नै मैले चाहिँ यो माथिको एक राउन्ड पनि यसरी कम्प्लिट गरिदिइसकेको छु। यो राउन्ड यसरी कम्प्लिट गरिसकेको छु मैले चाहिँ। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। अब हामीले चाहिँ 1 2 यसरी यो सिधा भाग भयो। अब हामीले यो गलाको भाग यसरी छुटाउनु पर्ने हुन्छ। यति यति गलाको भाग छोडिदिनु पर्ने हुन्छ। अनि मैले चाहिँ यहाँदेखि यतिदेखि यो साइडदेखि अब हामीले टिप्नु पर्ने हुन्छ। मान्छे यो धागोलाई छुडालिदिन्छु यहाँ, छुडालेर यो तानेर यो लक गरिदिनु होला। अनि मैले चाहिँ यहाँनिरबाट फेरि डबल क्रोसेटले टिप्छु म। मैले यसरी 1 1 2 चेन लाउनु होला। अनि यसरी म अब यसरी चेनै पछि हामीले चाहिँ चेनै पछि डबल क्रोसले बुन्नुपर्ने हुन्छ। 1 2 3 4 4 5 6 6 7 यसरी 8, यसरी 8 डबल क्रोसेट गर्ने। अनि फेरि 9 डबल क्रोसेट गर्ने, 10 डबल क्रोसेट गर्ने है त। 10 11 12 यसरी 12 डबल क्रोसेट टिप्ने। यो भागमा हाम्रो फेरि यता पछाडिको काखीको बाउलाको भाग हो, यो चाहिँ हाम्रो सोल्डरको भाग हो। अब यसरी नै फेरि 1 2 चेन लाउने, फेरि यसलाई फर्काएर बुन्ने। अनि हामीले फेरि चेनै पछि डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। 1 2 3 4 5 5 6 6 7 8 9 10 11, last 1 12, फेरि 1 2 चेन लाउने, फेरि 1 2 चेन लाउने, फेरि फर्काउने, यसरी फर्काउने। हामीले चाहिँ अब यो फर्काएर हामीले यसरी नै कन्टिन्यू डबल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। फेरि नेक्स्ट 1 2 3 4 5 6 7 8 9 10 11, last 1 12। फेरि यसरी नै हामीले यसरी नै डबल क्रोसले यो लाइनमा यसरी नै बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ है त। मैले चाहिँ यसरी बढाउँदै बुन्दै बुन्दै मैले चाहिँ यसरी यो 16 राउन्ड कम्प्लिट गरिसकेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 राउन्ड यसरी बुनिसकेको छु। हजुरहरूले नि यसरी नै 16 राउन्ड बुन्नु होला। 1 2 3 मा हामीले 3 देखि स्टार्ट गरेको छु है, यो त ठ्याक्कै बिचको। अब यो पनि हामीले जोडेकोबाट 3 चेन यतानिर लगेर हामीले यसलाई यहाँबाट जोइन गर्नुपर्ने हुन्छ। पछाडिको भागमा हामीले चाहिँ यसरी पछाडिको भागमा लगेर यसरी जोइन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसलाई अलिकति यसरी फर्काएर पछाडिपट्टि यसरी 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 फर्काएर है त, यसरी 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 फर्काएर यसरी जोड्नुपर्ने हुन्छ। यसरी यसलाई चाहिँ यसरी फर्काएर 1 2 3 बाट अनि फेरि यताको यो चेनलाई पनि हामीले बिस्तारै खुस्क्यो यार, एउटा एक चेन फुस्क्यो यहाँ छेउमा, हामी यसलाई यो 1 चेन लाउने। अब हामीले चाहिँ यता यो चेनलाई बिस्तारै धागोलाई यता छिराएर अब हामीले यो साइडबाट यसरी यसलाई जोइन गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यसरी यताको चेन र यताको चेनलाई दुईटै चेनमा क्रुस घुसारेर अब हामीले यताको चेन र यताको चेन दुईटैमा घुसारेर हामीले यसरी सिङ्गल क्रोसेटले जोइन गरिदिनु पर्ने हुन्छ। यताको एउटा यताको एउटा पुरै यताको चेन र यताको चेन र अर्को चेन दुईटै साइडको चेनमा घुसारेर सिङ्गल क्रोसेटले यसरी जोइन गरिदिनु पर्ने हुन्छ। यताको सिधा सिधाको चेनमा टकटक हाल्दै धागो तान्दै जोइन गरिदिनु होला। यसरी नै हामी यसरी नै यता र यताको दुईपट्टिको हाल्दै तान्दै यसरी जोइन गरेर हामी यसरी कम्प्लिट गर्नुहोला। तान्ने, यसरी जोइन गर्ने, यता र यताको दुवैपट्टिको तान्ने, जोइन गर्ने, यताको यता यताको र दुवै साइडको गरेर सिङ्गल क्रोसेटले यसरी जोइन गरिदिने। यसरी सबै चेनमा 12वटै चेनमा हामीले यसरी जोइन गरिदिनु होला। अब हामीले जोइन गरिदिएपछि यो भाग चाहिँ भित्र बस्छ हाम्रो, अनि यो बाहिरको भागमा चाहिँ जोइन भाग त्यस्तो देख्दैन, फिनिसिङ राम्रो देख्छ। त्यही भएर हामीले चाहिँ यसरी जोइन गर्नुहोला। हाम्रो चाहिँ यो सोल्डरको भाग हाम्रो यसरी रेडी भइसकेको छ। यसरी नै अब म चाहिँ यो धागोलाई लक गरिदिन्छु, यसरी तानेर यसरी लक गरिदिनु होला। अब हाम्रो चाहिँ यो सोल्डरको भाग भयो। अब हामीले यो सोल्डरको भाग यो भयो। अब हामीले बाहुलाको भागलाई हेर्नुपर्ने हुन्छ। अब हामी बाहुलाको भाग बनाउँछौँ। अब यो बाहुलाको भाग यो भयो। अब हामी बाहुलाको भागलाई यसरी बुन्छौँ। अब हामीले फुल बाहुला बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई फुल बाहुला बनाउनु पर्दैन भने यतिको लाउँदा पनि केही फरक पर्दैन है। हाफ सोल्डर लाउनुहुन्छ भने यतिको लाउनु होला, अर्कोपट्टि पनि यस्तै बनाएर लाउनु होला। अब मैले चाहिँ यसमा बाहुला राख्दैछु। अब बाहुला राख्नुको लागि अब हामीले चाहिँ यो छेउबाट यहाँबाट अब हामीले यसरी नै डबल क्रोसले बुन्नुपर्ने हुन्छ। 1 2, अब सेम चेनबाट नै हामीले फेरि 1 2 सेम चेनबाटै हामीले 1 2 3 3 चेन भयो। अब 1 2 चेन लाउने, फेरि 3 चेन सेम चेनबाट हामी 3 गर्ने, 1 2 double crochet 3 double crochet, same चेनबाट नै यसरी कोर्नर जस्तो बनाउने हामीले 3 चेन लाउने, 2 चेन लाउने, फेरि 3 डबल क्रोसेट गर्ने। अब हामीले 1 2 3 1 2 3 है, 1 2 3 चेन छोड्ने, 4 चेनमा हामीले फेरि सेम प्रोसेसले यसरी नै डबल क्रोसेटले 1 2 3 डबल क्रोसेट गर्ने, फेरि 2 चेन लाउने, फेरि 3 डबल क्रोसेट गर्ने है त। सेम चेनबाट नै हामीले फेरि 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने। यसरी नै हामीले यसरी एउटै चेनबाट यसरी कोर्नर जस्तो बनाउनु पर्ने हुन्छ। अब हामीले 1 2 3 चेन छोड्ने, 3 चेन छोड्ने, 4 चेनमा हामीले फेरि सेम प्रोसेसले सेमले गर्ने है त। 1 2 3 चेन छोड्ने। अब हामीले 3 चेन छोड्यो, 4 चेनमा हामीले सेम प्रोसेसले यसरी डबल क्रोसेटले 1 2 2 3 डबल क्रोसेट गर्ने, फेरि 2 चेन लाउने, फेरि सेम चेनबाट फेरि 3 डबल क्रोसेट गर्ने है त। 1 2 3 डबल क्रोसेट गर्ने। यसरी नै हामीले यसरी नै कोर्नर जस्तो बनाउने, फेरि 3 चेन छोड्ने, 4 चेनबाट टिप्दै टिप्दै यसरी नै हामीले यसरी नै यो राउन्ड कम्प्लिट गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ फेरि हामीले 1 2 3 चेन छोड्ने, 4 चेनमा सेम त्यस्तै गरेर 4 चेनबाट हामीले डबल क्रोस 1 2 3 गर्ने, फेरि 2 चेन लाउने, फेरि सेम चेनबाट 1 2 3 गर्ने, सेम चेनबाट हामीले फेरि 3 गर्ने। यसरी नै हाम्रो फेरि हामीले 1 2 3 चेन जति, 1 2 3 चेन जतिमा यतिमा गर्ने है त। अब यो भागमा चाहिँ हामीले अघि डबल क्रोसेटले बुनेको भएर चेन छैन, त्यही भएर हामीले 3 चेनको डिफ्रेन्टमा हामीले यसरी डबल क्रोसेटले गर्ने, यसरी 1 2 3 गर्ने, फेरि 2 चेन लाउने, कति खुसीको 2 चेन लाउने, फेरि 3 चेन सेम ठाउँबाट 1 2 3 चेन सेम ठाउँबाट गर्ने। अब हामीले फेरि यसरी नै कन्टिन्यू गर्दै जानु होला। हामीले फेरि यो छोडिदिने, यो छोडिदिने, यो अर्को भागमा फेरि हामीले 1 2 3 गर्ने, फेरि 1 2 गर्ने, अनि फेरि हामीले 1 2 3 गर्ने। फेरि हामीले यसरी नै हामीले फेरि यो छोडिदिने, यो भागलाई छोडिदिने, अर्को भागबाट त्यसरी नै गर्ने है त। यसरी नै हामीले राउन्ड कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै यो राउन्ड कम्प्लिट गरिसकेको छु। अब हामीले यो छेउको भागमा ल्याएर यसलाई छेउको भागमा ल्याएर हामीले जोइन गरिदिनु पर्ने हुन्छ यसलाई। अब फेरि हामी यसलाई डाउन गर्दै चेनै पछि यसरी डाउन गर्दै यो भागमा पुग्नुपर्ने हुन्छ, यो बिचको भागमा। यो बिचको भागमा पुगेपछि हामीले फेरि 2 चेन लाउने, फेरि सेम प्रोसेसले हामीले 1 2 3 यसरी 3 डबल क्रोसेट गर्ने, फेरि 2 चेन लाउने, फेरि 3 डबल क्रोसेट गर्ने, सेम त्यही बलबाट 1 2 3 डबल क्रोसेट गर्ने, अनि हामीले यसरी यसरी 3 डबल क्रोसेट गर्ने है त। यो कोर्नरमा यसरी नै कोर्नरमा कोर्नरै बनाउँदै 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 जाने। अब फेरि हामीले अब यहाँ बिचमा केही नगर्ने, फेरि यही चुचोबाट हामीले फेरि 3 डबल क्रोसेट गर्ने, 2 चेन लाउने, फेरि 3 डबल क्रोसेट गर्ने है त। यसरी 3 डबल क्रोसेट गर्ने, 2 चेन लाउने, फेरि 3 डबल क्रोसेट, त्यहीँबाट सेम ठाउँबाटै फेरि 3 डबल क्रोसेट तान्ने, यसरी यसरी तान्ने। अब हामीले चाहिँ यस्तो हुन्छ। अब यसरी नै हामीले यहाँ पनि गर्ने, यसरी नै हामीले यो चुचो चुचोमा यसरी नै बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नलाई त मैले चाहिँ यसरी यो राउन्ड पनि यसरी फर्स्ट राउन्ड कम्प्लिट गरिसकेको छु। अब हामीले बिस्तारै लगेर यसलाई यो छेउको भागमा लगेर यो छेउमा लगेर हामीले जोइन गरिदिनु पर्ने हुन्छ। यसलाई यसरी जोइन गरिदिनु होला। अनि हामीले यसलाई चेनै पछि डाउन गर्दै गर्दै हामी फेरि यही कोर्नरमा पुग्नुपर्ने हुन्छ। अब हामीले फेरि यो प्वालबाट नि हामीले सेम यसरी नै टु चेन लाउने, फेरि यही प्वालबाट हामीले फेरि 1 2 3 यसरी 1 2 3 गर्ने, फेरि टु चेन लाउने, फेरि सेम ठाउँबाट हामीले फेरि 3 डबल क्रोसेटले बुन्ने, 1 2 3 डबल क्रोसेटले बुन्ने, यसरी 3 डबल क्रोसेटले बुन्ने। हामीले यसरी यो कोर्नरमा यसरी नै कोर्नरै बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। फेरि सेम यसरी नै अब हामीले यो चुचोबाट लिने है, फेरि डबल क्रोसेट यसरी 1 2 3 डबल क्रोसेट गर्ने, फेरि 1 2 चेन तान्ने, फेरि सेम ठाउँबाट 3 डबल क्रोसेट गर्ने, 1 2 3 डबल क्रोसेट गर्ने। यसरी नै हामीले योबाट यसरी नै हामीले कन्टिन्यू बुन्दै बुन्दै जानुपर्ने हुन्छ। हामीले यसरी नै यो चेन चेनबाट यो चुचो चुचोबाट यसरी नै कोर्नर बनाउँदै बनाउँदै सेम प्रोसेसले यसरी नै यो पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी नै हामी सेम यही तरिकाले बढाउँदै बढाउँदै मैले चाहिँ यति ठुलो बनाइसकेको छु। मैले चाहिँ हजुरहरूले यसरी नै सुइँका सुइँ त्यसरी नै बुन्दै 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 गएर मैले चाहिँ यसरी 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 लाइन यसरी 15 लाइन कम्प्लिट गरिसकेको छु। अब चाहिँ मैले यो कम्प्लिट गरिसकेँ। अब हामीले यो यहाँनिर बाहुलाको यो बोर्डर बनाउनु पर्ने हुन्छ। अब बोर्डर बनाउनुको लागि अब हामीले यही चुचोबाट सिङ्गल क्रोसेटले बुन्दै जाने, 1 चेन लाउने। अब हामी फेरि हामीले यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। अब म चाहिँ बोर्डर बनाउन चाहिँ अब हामीले यो चुचोमा अब हामीले सिङ्गल क्रोसेटले टिप्नुपर्ने हुन्छ। यसरी 1 सिङ्गल क्रोसेट, फेरि सेम त्यही ठाउँबाट 2 सिङ्गल क्रोसेट यसरी टिप्ने, अनि यो बिचको भागमा यहाँ पनि हामी 1 सिङ्गल क्रोसेट टिपिदिने, फेरि यो चुचो भागमा हामीले 1 फेरि 2 सिङ्गल क्रोसेट टिपिदिने, अनि हामीले फेरि यो बिचको भागमा 1 सिङ्गल क्रोसेटले टिपिदिने, फेरि यो चुचोमा हामीले फेरि 1 2 सिङ्गल क्रोसेट टिपिदिने, फेरि यो बिचकोमा यहाँनिर सिङ्गल क्रोसेट टिपिदिने, फेरि यहाँनिर नि 2 सिङ्गल क्रोसेट टिप्ने, 1 2 सिङ्गल क्रोसेटले टिप्ने। हामीले यसरी नै टिप्दै टिप्दै यो राउन्ड पनि यसरी कम्प्लिट गर्नुहोला। म चाहिँ यो राउन्डलाई यसरी नै यो बिचबाट यो 1 सिङ्गल क्रोसेट, फेरि यो चुचोमा हामीले फेरि 1 2 सिङ्गल क्रोसेट टिप्ने, फेरि यो बिचमा 1 गर्ने, 1 गर्ने, फेरि यो चुचोमा 2 सिङ्गल क्रोसेटले टिप्ने, 1 2 गर्ने। यसरी नै हामीले यो राउन्ड यसरी नै कम्प्लिट गर्नुहोला है त। मैले चाहिँ यसरी यो राउन्ड कम्प्लिट गरिसकेको छु। अब मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। म यहाँ लास्टमा आइसकेको छु। अघि हामीले यहाँबाट टिपेको, अब यहाँनिर लगेर हामीले यहाँ छेउमा लगेर यसलाई यसरी डाउन गरेर जोइन गरिदिनु होला है त। फेरि एक चेन लाउने। अब हामी यो चेनै पछि सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी यो चेनै पछि हामीले यो चेनै पछि सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जानु होला। यसरी यसरी चेनै पछि है त। यसरी अघि हामीले टिपेको चेन सिङ्गल क्रोसेटको चेनै पछि यसरी टिप्दै टिप्दै यो राउन्ड पनि यसरी कम्प्लिट गर्नुहोला। यसरी नै हामीले सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी नै सिङ्गल क्रोसेटले बुन्दै जानुहोला। यसरी चेनै पछि सिङ्गल क्रोसेटले टक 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 टिप्दै जानुहोला। यसरी नै हामीले सिङ्गल क्रोसेटले यो राउन्ड पुरै घुमाउनु पर्ने हुन्छ है त। मैले चाहिँ यसरी सिङ्गल क्रोसेटले यो राउन्ड पुरै कम्प्लिट गरिसकेको छु। अब हजुरहरूले पनि यसरी नै सिङ्गल क्रोसेटले अब चेनै पछि बुन्दै बुन्दै अब हामीले 3-4 लाइन यसरी नै सिङ्गल क्रोसेटले बुन्दै बुन्दै घुमाउनु पर्ने हुन्छ। हजुरहरूले नि यसरी नै चेनै पछि सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जानुहोला। यसरी नै सिङ्गल क्रोसेटले बुन्दै बुन्दै हामीले 3-4 राउन्ड चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ है त। मैले चाहिँ यसरी 3-4 राउन्ड यसरी घुमाइसकेको छु। हजुरहरूले नि यसरी घुमाएर यसरी बोर्डर बनाउन सक्नुहुन्छ। अब हाम्रो लास्ट एन्डिङ यहाँनिर हो, लास्ट एन्डिङ यहाँनिर छ हाम्रो। यसको सिधा यहाँ म चाहिँ यहाँ 1-2 चेन जति लाउँछु। लास्टमा फेरि 1 चेन लाएर पुरै डाउन गरेर लक गरेर हामीले यसलाई पनि यसरी कम्प्लिट गरिसकेका छौँ। हजुरहरूले यसरी नै यो बाहुलाको बोर्डर पनि यसरी कम्प्लिट गर्नुहोला है त। हाम्रो चाहिँ यो बोर्डर कम्प्लिट भइसकेको छ बाहुला। अब हाम्रो यो बाहुला यो पफ जस्तो देखियो अनि हाम्रो तलको बाहुला चिपिका देखियो, राम्रो देखियो नि त हैन। अब बाहुला यसरी बाहुला बन्छ हाम्रो चाहिँ। हजुरहरूले यसरी नै अर्को साइड पनि यसरी नै बाहुला बनाउनु होला है त। यसरी नै अर्को साइड पनि यसरी नै बाहुला बनाउनु होला है त। मैले चाहिँ यसरी दुईपट्टि नै यो बाहुला बनाएर रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै बाहुला बनाउनु होला। अब हाम्रो चाहिँ यो गलाको भाग अलिकति मिलाउनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो यो बाहुला पनि रेडी भइसकेको छ। अब हाम्रो यो गलाको भागमा पनि हामीले सिङ्गल क्रोसेटले बुन्नु पर्ने हुन्छ। अब हामी यो गलाको भाग स्टार्ट गर्छौँ है त। हाम्रो बाहुला चाहिँ यसरी कस्तो राम्रो देखेको छ, पफवाला बाहुला भएको छ। यसरी अब हामीले चाहिँ यो गलाको भागमा अब हामीले सिङ्गल क्रोसेटले यसरी चेनै पछि, यसरी चेनै पछि सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। चेनै पछि सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जानु होला। यसरी नै हामीले चेनै पछि सिङ्गल क्रोसेटले बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी चेनै पछि single crochet, single crochet, single crochet, next single crochet, यसरी नै हामीले सिङ्गल क्रोसेटले यसरी नै सिङ्गल क्रोसेटले बुन्दै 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 जानुपर्ने हुन्छ है त। यसरी नै हामीले यो सिङ्गल क्रोसेटले यसरी बुन्दै बुन्दै जान्छु म चाहिँ। यसरी सिङ्गल क्रोसेट चेनै पछि है, चेनै पछि सिङ्गल क्रोसेटले बुन्दै बुन्दै यो गलाको भाग पनि यसरी सिङ्गल क्रोसेटले बुन्दै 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 हामीले यो गलाको भागलाई पनि यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ यसरी सिङ्गल क्रोसेटले बुनेर कम्प्लिट गरिसकेको छु। यहाँ थोरै लास्टको भागमा हजुरहरूले यो पार्टमा कसरी यसरी टिप्ने भनेर फेरि यसरी टिप्नुहोस्। हजुरहरूले यसरी एक चेनको डिफ्रेन्टमा टिप्नुहोस् है। यो चाहिँ यसरी एक चेनको डिफ्रेन्टमा टिप्नु पर्ने हुन्छ। यो हामीले यो डबल क्रोसले बुनेको साइडमा चाहिँ अनि यो छेउमा लगेर हामी यसलाई पनि पुरै डाउन गरेर जोइन गरिदिन्छौँ अनि लक गरेर हामीले यो नि हाम्रो गलामा पनि हाम्रो यसरी सिङ्गल क्रोसेटले टिपेर मैले चाहिँ यसरी रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै सिङ्गल क्रोसेटले टिपेर यसरी नै वान राउन्ड कम्प्लिट गरिदिनु होला। अब म चाहिँ यो धागोलाई चाहिँ हामीले यो धागोलाई चाहिँ यस धागोलाई हामीले कट गरेर यताउता गर्नुपर्ने हुन्छ है त। यो धागोलाई काटिदिएर अब हामीले यो धागोको यो पार्टलाई चाहिँ हामीले यो चेनै पछि यता फेरि भित्रबाट तान्ने, यता भित्रबाट तान्ने, फेरि बाहिरबाट तान्ने, यसरी तान्दै तान्दै अलि यतातिर ल्याएर अलि टाढोतिर पुऱ्याएर यसलाई कटिङ गर्दा चाहिँ हाम्रो यो खुस्किने सम्भावना हुँदैन। त्यही भएर हजुरहरूले यसरी चेनै पछि यताउता गर्दै गर्दै यसलाई यसरी कटिङ गरिदिनु होला है त। यस्तो गर्नाले हाम्रो चाहिँ यो खुस्किने सम्भावना हुँदैन। अब हाम्रो यो बेबी फ्रक पनि लगभग रेडी भइसकेको छ। अब हामीले धागोहरूलाई यसरी भित्र बाहिर लक गर्दै यसरी डाइरेक्ट नकाट्नु होला, यसरी डाइरेक्ट काट्नु मिल्दैन। अनि हामीले यो क्रोसेट हुकले हामीले भित्रपट्टि तान्ने, यसरी भित्रपट्टि तानेर भित्रपट्टि तान्ने अनि यताउता गरेर यसलाई पनि काटिदिनु होला। हाम्रो चाहिँ यो बेबी फ्रक लगभग रेडी भइसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्यो मिठो कमेन्ट पनि छोडिदिनु होला है त। आजको हाम्रो यो फ्रक चाहिँ यो ट्युटोरियल भिडियो इन्ड भएको छ। Thank you for the.